नमस्कार, स्वागत छ गुरु संचारमा। आज हामी भक्तपुरको सूर्यविनायकदेखि काभ्रेपलाञ्चोकको धुलिखेलसम्म निर्माणाधीन 6 लेन सडकको यात्रा गर्दैछौँ। यो यात्रामा हामी सडकको वर्तमान अवस्था, कहाँ कहाँ निर्माण भइरहेको छ, कति प्रतिशत प्रगति भएको छ, यात्रुले भोगिरहेका समस्या र आयोजना कहाँसम्म पुगेको छ भन्ने सबै कुरा प्रत्यक्ष रूपमा हेर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। सूर्यविनायकबाट 16 किलोमिटर लामो सडक विस्तार आयोजना सुरु हुन्छ। पहिले 2 लेन रहेको यो सडक अहिले 6 लेनमा विस्तार भइरहेको छ। जनागल क्षेत्र बाँसखारी बुडोल कटेपछि साँगा आउँछ। अहिले हामी साँगामा छौँ। यो सडक विस्तारको सबैभन्दा चुनौतीपूर्ण खण्डमध्ये एक हो। ठूलो घुम्ती, भिर र पुल निर्माणका कारण यहाँ काम गर्न अन्य स्थानभन्दा बढी समस्या भएको आयोजनाले जनाएको छ।
अहिले त अस्तव्यस्त देखिन्छ, सवारी साधनहरू हिँडिरहेका छन्, बाटो चारैतिर छलेर भद्रगोल पारिएको छ, हिलाम्मे छ, पानी आयो भने हिलाम्मे हुन्छ। तर बन्दैछ, सुखद पक्ष सडक बन्दैछ, एक दिन बेला चाँडै नै फेर्नेछ भन्ने अपेक्षा पनि हामीले राखेका छौँ। यति बेला हामी साँगा आइपुग्यौँ। यो साँगाको दृश्य हो तपाईँहरूलाई देखाइरहेको। देख्न सक्नुहुन्छ यो सडक मार्ग बन्दैछ, मुख्य राष्ट्रिय राजमार्ग हो यो।
यो सडक मार्ग बन्दैछ। यो 3 वर्ष अगाडिदेखि सुरु भएको आयोजना अहिले पनि समयमै सम्पन्न हुन सकेको छैन। यहाँ देख्न सक्नुहुन्छ, पानी पर्दा अलिकति सकसै हुन्छ, कोही कोही ठाउँमा पिचहरू बिछाइएको छ। समस्या नै यो सडकको साँगामा छ, किनभने चुनौतीपूर्ण खण्डमध्येको एक ठूलो घुम्ती, भिर र पुल निर्माणका कारण यहाँ काम गर्न अन्य स्थानभन्दा बढी समस्या लागेको आयोजनाले जनाएको छ। मैले देखाइरहेको पिच सडक देख्न सक्नुहुन्छ। यो नयाँ पिच भएको सडक हो। यो सडक पिच भइसके पछाडि यस्तो देखिनेछ र एकदमै राम्रो एक्सप्रेस वेको रूपमा स्तरोन्नति हुनेछ। यो आयोजना सुरु भएको करिब 3 वर्ष भइसकेको छ। हालसम्म समग्र भौतिक प्रगति करिब 67% पुगेको छ। निर्माण कम्पनीले थपिएको समयभित्र काम सम्पन्न गर्ने लक्ष्य राखेको छ, तर केही स्थानमा संरचना हटाउने, पुल निर्माण र कालोपत्रेको काम अझै बाँकी छ।
निर्माण क्षेत्र बारम्बार हुँदै गरेको छ।
4 लेनमा स्तरोन्नति हुने यो सडक बने पछाडि सूर्यविनायकदेखि काभ्रेसम्म एकदम सजिलो यात्रा गर्न सकिनेछ। सफा मौसम, हराभरा, धुलो धुवाँ मुक्त भएर हिँड्न पाइनेछ। यसो त यो सडक महत्त्वको पनि किन मानिन्छ भने यो काठमाडौँ टु तातोपानी नाका जोड्ने सडकको रूपमा पनि चिनिन्छ। चीनबाट आयात हुने धेरै सामानहरू यही सडक हुँदै आउन नसक्दाखेरि समस्या परेको छ।
बनेपा बजार यही हो।
अहिले हामी बनेपा बजार क्षेत्रमा छौँ। यहाँ बजार भएकाले ट्राफिकको चाप बढी देखिन्छ। विशेष गरी हामी बिदाको दिन पारेर हिँडेकोले पनि त्यति धेरै ट्राफिक समस्या अहिले देखिएको छैन। यद्यपि बजार क्षेत्र सुरु भइसके पछाडि अलिकति सवारीको चाप बढी देखिनेछ। सडकको अवस्था बनेपा बजारमा भद्रगोल छ, किनकि यो क्षेत्रमा जति बेला पानी पर्छ त्यति बेला सडक हिलाम्मे हुन्छ र धुलो हुन्छ। त्यति मात्रै होइन, सडकमा पोखरी बन्छ। यो क्षेत्रको बनावटै त्यसरी भएको छ कि पानी पर्न साथ बनेपा बजार डुबानमा पर्ने गर्छ। सडकमा सवारी साधन हिँडाइ नसक्नुहुन्छ। यहाँ बजारमा यात्रु र स्थानीय व्यवसायीले केही असहजता भोगिरहेका छन्, तर सडक सम्पन्न भएपछि यही क्षेत्रको यात्रा निकै सहज हुने अपेक्षा गरिएको छ।
बनेपा बजारको दृश्य तपाईहरुलाई देखाइरहेको छु मैले। अहिले हेर्दा बनेपा बजार अत्यन्तै दुर्गन्धित, धुलो धुवाले भरिएको प्रदूषित सहरको रूपमा देखिन्छ। काठमाडौँदेखि धेरै नजिकको दूरीमा रहेको यो बनेपा बजार व्यापारिक दृष्टिकोणले पनि यहाँका स्थानीय को लागि अत्यन्तै महत्त्वपूर्ण बजार क्षेत्र पनि हो। तर अहिले यही सडकका कारण बनेपा बजार क्षेत्रमा व्यापार व्यवसाय पनि प्रभावित भएको स्थानीयले बताएका छन्। हामी उनीहरू देखिन नचाहेकाले उनीहरूसँग भक्सपप लिएर हामीले आफ्नो तर्फबाट स्थानीयको कुरा राखिदिएका छौँ। बाटो एकदमै असहज छ हिँड्नलाई, बाइक नै उफ्रिन्छ हिँड्दाखेरि। एकातिरको लेन पिच गरेको देख्न सक्नुहुन्छ। त्यो लेनमा दोस्रो तेस्रो चरणको पिच बिछ्याइसकिएको छ र अर्कोतिरको लेन भने बल्ल लोडरहरूले चापिरहेका छन्। यो केही समय लाग्ने देखिन्छ। अब बर्खाको समयमा त अलि सकसै हुन्छ, सडक पिच गर्ने काम अलिकति बढी नै सकस हुन्छ। विशेष गरी चार पाङ्ग्रे सवारी साधनलाई भन्दा पनि यस्तो सडकमा हिँड्दा दुई पाङ्ग्रे जो मोटरसाइकलमा हिँड्ने यात्रुहरूलाई चाहिँ अझ बढी सकस हुन्छ। एकातिर धुलोको मार खेप्नुपर्छ भने अर्कोतिर यात्रा पनि त्यति सुरक्षित हुँदैन। असुरक्षित भएर यात्रा गर्नुपर्ने, हामी नै कति ठाउँ चिप्लियौँ। यो सडक देख्न सक्नुहुन्छ, एकदमै जोगिएर हिँड्नुपर्छ, एकदम सम्हालिएर हिँड्नुपर्छ। सकेसम्म पानी परेको समयमा यो सडकमा अहिलेको लागि यात्रा तपाईँहरूले नगर्नुहोला। यात्रा गर्नै परे ठुलो सवारी साधन बसको अथवा माइक्रोको यात्रा गर्नुहोला। बाइक र स्कुटी लिएर अहिले हिँड्न सक्ने अवस्था अलि छैन। बर्खाको समय छ, जति बेला पनि पानी पर्न सक्छ। एकातिर यो देख्न सक्नुहुन्छ ट्रकले अत्यधिक धुवाँ फालेको छ। यस्ता बीसौँ वर्ष पुराना सवारी साधनहरू पनि राज्यले चलाउन दिएको छ। अब यसको दोष चलाउनेलाई दिने कि राज्यलाई दिने? राज्यले निगरानी गर्नुपर्ने हो। एकातिर धुलो धुवाँ हिलो युक्त सडक, त्यसैमा अत्याधिक दुर्गन्धित र प्रदूषित धुवाँ फाल्ने सवारी साधन यही सडकमा गुडिरहेका छन्, जसको प्रभाव यहाँका स्थानीयले प्रत्यक्ष रूपमा खेपिरहेका छन्। बनेपा बजार काठमाडौँबाट अलिकति दूरीमा रहे तापनि काठमाडौँ जत्तिकै प्रदूषित सहर बन्न पुगेको छ। अब यस्तो सवारी साधनहरू लिएर हिँड्दाखेरि कमसेकम हामीले पनि सक्छौँ त सरकारलाई सचेत गराउँ, खिचेर भिडियोहरू सामाजिक सञ्जालदेखि अन्य स्थान प्लेटफर्महरूमा प्रसारण गरिदिउँ, किनकि नेपाल सरकारले पनि यसको निगरानी गरोस्। यतातिर अब यो धुलीखेलको यात्रा हो, हामी तपाईहरुलाई धुलीखेलतिरको सडक देखाइरहेका छौँ। अत्यन्तै सिन हेर्न सक्नुहुन्छ, आकाशको जस्तो सिन छ, सडकको पनि त्यस्तै दृश्य देखिएको भए यो अझ राम्रो र बवाल देखिन्थ्यो। बनेपा कटे पछाडि धुलीखेलसम्म जाने सडक अझ धेरै बनिसकेको छ। यतातिर त प्राकृतिक दृष्टिकोणले पनि उच्चा निचा पहाडहरू अलिकति हरियाली देख्न पाइन्छ र अलिकति धुलो धुवा हामीले पनि कम भएको फिल गऱ्यौँ। पक्कै पनि तपाईँहरू यो क्षेत्रमा यसरी कुद्दा तपाईँहरूले पनि त्यो अनुभूति गर्नुहुने नै छ भन्ने हामीले अपेक्षा लिएका छौँ। तर सडक जति बेला बन्नेछ, बनिसके पछाडि चार लेनमा विस्तार भइसके पछाडि एक्सप्रेसवेमा तपाईँहरूले बडो आनन्ददायी तरिकाले यात्रा गर्न सक्नुहुनेछ। सायदै अब धेरै समय नलाग्ला यो सडक बन्नको लागि। करिब 67% सम्पन्न भएको छ भने निर्माण कम्पनीले थपिएको समयभित्र काम सम्पन्न गर्ने लक्ष्य राखेको छ। तर केही स्थानमा संरचना हटाउने, पुल निर्माण र कालो पत्रेको काम अझै बाँकी नै छ साथीहरू। यो हामी काभ्रेमा छौँ होइन, काभ्रे जिल्ला, त्यो पनि धुलीखेल पुग्ने सडक हो। 16 किलोमिटर यो यात्रामा कतै राम्रो प्रगति देखियो भने कतै अझै काम बाँकी रहेको अवस्था पनि देखियो। निर्माण सम्पन्न भएपछि काठमाडौँदेखि धुलीखेलसम्मको यात्रा समय, सुरक्षा र सुविधाका हिसाबले धेरै सहज हुने विश्वास गरिएको छ। नेपालका हरेक मुख्य राजमार्गहरू यसरी नै स्तरोन्नति र विस्तार हुनुपर्छ। तर राजमार्ग विस्तार हुने नाममा वर्षौँसम्म अलपत्र पार्ने काम भने गलत हो। त्यसलाई हामीले सुधार गरौँ। समयमै लिएको निर्माण कम्पनीले पनि आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ र नेपाल सरकारले पनि त्यसतर्फ उनीहरूलाई सम्बोधन कसरी गर्ने हो, नेपाल सरकारको तर्फबाट सम्बोधन गरे पश्चात काम भएन भने त्यो काम कारबाहीलाई कसरी अगाडि बढाउने हो भनेर क्विक एक्सनमा जानुपर्छ। त्यो भयो भने मात्रै निर्माण आयोजनाहरूले प्रगति लिन्छन्। सूर्यविनायकदेखि धुलिखेलसम्मको सडक विस्तार आयोजना नेपालकै महत्त्वपूर्ण पूर्वाधार परियोजनामध्ये एक हो। अहिले निर्माणका कारण केही असुविधा भए पनि काम सम्पन्न भएपछि यस सडकले काठमाडौँ उपत्यका, काभ्रे र तातोपानी नाका हुँदै चीनसँगको व्यापार तथा यात्रालाई ठूलो राहत दिने अपेक्षा गरिएको छ। तपाईँलाई यो सडकको प्रगति कस्तो लाग्यो? कामको गति सन्तोषजनक छ कि छैन? आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सिनुहोस्। यस्तै पूर्वाधार विकास र यात्रा सम्बन्धी वास्तविक रिपोर्ट हेर्न gurusanchar.comलाई सब्सक्राइब गर्नुहोस्। भिडियो मन परेको भए लाइक र सेयर पनि गर्न नबिर्सिनुहोस्। धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।